नमस्कार सम्पूर्णमा। 2082 साल माघ 29 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रहरी आफै असुरक्षित शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। जेनजी आन्दोलनमा एकैसाथ देशभरका सयौं प्रहरी चौकी जलाइए, प्रहरीमाथि आक्रमण र हत्या गरियो। त्यसरी खस्किएको मनोबल नउठ्दा अराजक समूहमा सुरक्षाकर्मीमाथि जाइलाग्ने आँट पलाएको देखिन्छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा यस्ता घटनाले चुनावलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी बोकेको प्रहरी नै असुरक्षित देखाइएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले सुरक्षाकर्मीलाई हतोत्साहित पार्ने ढङ्गबाट भएका घटनाबाट सतर्क हुँदै थप सशक्त हुन मातहतमा रहेका प्रहरीलाई निर्देशन दिएको बताउँछन्। चुनाव आइसक्यो, अलमलमै छन् मतदाता शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। फागुन 21 को मतदान जति नजिकिँदो छ त्यति निर्वाचन आयोगलाई मतदाताहरूको फोन बढ्दो छ। आयोगले मतदाताको जिज्ञासा तथा प्रश्न सङ्कलन गर्न कल सेन्टर स्थापना गरेको छ। यही माघ 5 गतेदेखि सुरु भएको कल सेन्टरमा 2400 बढी प्रश्न तथा जिज्ञासा सङ्कलन भएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। वाइड स्पेसबाट शून्य लागतमा जाने आवेदकहरूलाई मासु भात खुवाएर अन्तर्वार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको गैरीधारामा बुधबार बिहानैदेखि चहलपहल थियो। ठूलो भिडभाडका कारण प्रहरीले गस्ती बढाएको थियो। देशभर चुनावी कार्यक्रमका चापाचाप भएको अवस्थामा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने गैरीधारामा चुनावी कार्यक्रम भने थिएन। उक्त भिड वाइड स्पेस इन्टरनेसनल प्रालीले मलेसियाको एक्टमार्क्स कम्पनीबाट ल्याएको शून्य लागत र नैतिक भर्ना प्रक्रिया अन्तर्गत अन्तर्वार्ता चलिरहेको थियो। रोजगार खोज्न आएका युवा युवतीलाई म्यानपावर कम्पनीले मासु भात सहितको खाना खुवाएको कारण अन्तर्वार्तामा आएका आवेदकहरू यस्तो पनि हुने रहेछ भन्दै जीवनमा नै अनौठो अनुभव गरेको बताउँदै थिए। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकारलाई ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन लक्षित सुरक्षा व्यवस्था सहित रौतहटको सीमा नाकामा कडाई शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पूर्वेको नेतृत्वमा स्वास्थ्य संस्था सञ्चालक सङ्घको नयाँ कार्य समिति शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। आचार संहिता उल्लङ्घन गर्ने 51लाई स्पष्टीकरण, 30वटाको जवाफ प्राप्त शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्युतीय सवारीको भाडा दर घटाउने तयारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। उम्मेद्वार यादवले सार्वजनिक गरे चुनावी प्रतिबद्धता पत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। 493 स्थानीय तहमा HPV खोप अभियान सञ्चालन शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको सवाल शीर्षकमा प्रेम कुमार राईले आफ्नो विचार लेखेका छन्। त्यसैगरी गणतन्त्रको रक्षा र भविष्यको परीक्षा शीर्षकमा खगेन्द्र पौडेलले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुरक्षामा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल, उम्मेद्वार र आम मतदाताले शान्तिपूर्ण वातावरणको अपेक्षा राखेका छन्। भयरहित वातावरणमा आफूले चाहेको दल वा उम्मेद्वारलाई मत हाल्न पाउने अधिकार सुरक्षित गर्न पनि शान्ति सुरक्षाको स्थिति सुदृढ हुनुपर्छ। तर पछिल्ला दिनमा प्रहरीमाथि नै भएका आक्रमण, कुटपिट र हत्या जस्ता घटनाले सुरक्षा अवस्था कमजोर रहेको सङ्केत गरेको छ।
रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। पुँजीगत खर्च नहुनुमा अख्तियार पनि जिम्मेवार शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। सडक दुर्घटनाको सत्य तथ्य छानबिन गर्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। रासायनिक मल कम आयात हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। लुम्बिनी प्रदेशमा 4428 भ्रष्टाचार सम्बन्धी उजुरी शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्युतीय पोलले अल्झाइरहेको पृथ्वी राजमार्ग, लाइफलाइनमा सरकारी निकायको व्यवस्था शीर्षकमा समाचार प्रकाशित भएको छ। इन्टरपोलबाट डिफ्युजन जारी भएका फरार व्यक्ति पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। अख्तियारको डरले हुनैपर्ने काम रोकिँदा प्रदेश सरकार प्रभावित, मुख्यमन्त्री आचार्य शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। घाँस काट्ने विवादले लियो उग्र रूप, सामूहिक कुटपिटमा 3 महिला गम्भीर, 1 जना पक्राउ शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। नेकपाले गर्यो शर्मालाई सांसद पदबाट निष्कासन शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। लाली बजार वैशाख 18मा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। T20 विश्वकप, दक्षिण अफ्रिका र वेस्ट इन्डिजको लगातार दोस्रो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। कालिका माईमा तेस्रो पालिका स्तरीय राष्ट्रपति रनिङ सिल सुरु शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सम्पत्ति शुद्धिकरण निवारणमा साझा प्रतिबद्धता आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। Digital eco system global diary आयो सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। कमलादी नबिल हाउसमा नबिलको डिजिटल लाउन्ज सुरु शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।